केन्द्रीय सदस्यज्यूहरू, प्रदेश सभापतिज्यूहरू, निवर्तमान केन्द्रीय सदस्यज्यूहरू, जिल्ला सभापतिज्यूहरू, भातृ एवं शुभेच्छुक संस्थाका प्रमुखज्यूहरू, जनसम्पर्क समितिका अध्यक्षज्यूहरू, महासमिति सदस्यज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा नेपाली कांग्रेस केन्द्रीय कार्यालयको तर्फबाट ललितपुरको सुन्दर नगरी गोदावरीको यो सभाकक्षमा यहाँहरूलाई जय नेपालको न्यानो अभिवादन गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। राष्ट्रियता, स्वाधीनता र नागरिक अधिकारका लागि पटक पटक भएका क्रान्ति, सङ्घर्ष र आन्दोलनमा जीवन उत्सर्ग गर्ने वीर शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। नेपाली कांग्रेसको नीति सिद्धान्त र विचारका प्रवर्तक एवं पथ प्रदर्शक जननायक बीपी कोइराला, श्रद्धेय नेता सुवर्ण शमशेर, सर्वोच्च नेता एवं लौह पुरुष गणेशमान सिंह, श्रद्धेय सन्त नेता कृष्णप्रसाद भट्टराई, शिखर पुरुष गिरिजाप्रसाद कोइराला, सादगी नेता सुशील कोइराला लगायत अग्रज नेताहरूप्रति हार्दिक श्रद्धा र उच्च सम्मान प्रकट गर्दै स्मरण गर्न चाहन्छु। नेपाली कांग्रेसको विगतको परम्परा, नेपाली कांग्रेसको महाधिवेशनमा विगतमा हामीले विधान पास गर्थ्यौँ, नेतृत्व चयन गर्थ्यौँ, नीति पनि पास गर्थ्यौँ। तर 14औँ महाधिवेशनमा हामीले विधान पास गऱ्यौँ, नेतृत्व चयन गऱ्यौँ, तर 14औँ महाधिवेशनले नीति अधिवेशन मार्फत यो पार्टीको पोलिसी बनाउने भनेर निर्णय गरेको थियो। 2080 असोज 8 गते बसेको केन्द्रीय समितिको बैठकले नीति अधिवेशनले निर्दिष्ट गरेका सबै कार्यहरू सम्पादन गर्ने गरी यो महासमितिको बैठक बस्न लागेको कुरा म चाहिँ यहाँहरूलाई विनम्रताका साथ जानकारी गराउन चाहन्छु। अब म आसन ग्रहणतिर लाग्दैछु। यस महासमितिको बैठक, यस ऐतिहासिक महासमितिको बैठकको सभापतित्व ग्रहण गरिदिनु हुन नेपाली कांग्रेसका सभापति, संसदीय दलका नेता, पूर्व प्रधानमन्त्री सम आदरणीय शेरबहादुर देउवाजीलाई हार्दिक अनुरोध गर्दछु। नेपाली कांग्रेसका उपसभापति, केन्द्रीय नीति अनुसन्धान एवं प्रतिष्ठानका संयोजक, नेपाल सरकारका उपप्रधान एवं रक्षा मन्त्री आदरणीय पूर्णबहादुर खड्काज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्दछु। नेपाली कांग्रेसका उपसभापति, कानुन न्याय तथा संसदीय मामिला मन्त्री आदरणीय धनराज गुरुङजीलाई म ड्यासमा बस्नका लागि अनुरोध गर्दछु। नेपाली कांग्रेसका महामन्त्री माननीय गगन कुमार थापाज्यूलाई पनि ड्यासमा आमन्त्रण गर्दछु। माननीय महामन्त्री माननीय विश्वप्रकाश शर्माज्यूलाई पनि ड्यासमा आमन्त्रण गर्दछु। सहमहामन्त्री फर्मुला मन्सुरज्यूलाई अनुरोध गर्दछु। सहमहामन्त्री हुनुहुन्छ, सहमहामन्त्री उमाकान्त चौधरीजीलाई पनि म ड्यासमा आमन्त्रण गर्दछु। सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। सहमहामन्त्री भीष्म राज आङदम्बेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु, ड्यासमा आमन्त्रण गर्दछु।
अस्तिको होइन फुटमा उहाँको।
सहमहामन्त्री महेन्द्र यादवज्यूलाई पनि म ड्यासमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। सहमहामन्त्री माननीय किशोर सिंह राठौरज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु। सहमहामन्त्री माननीय बद्री पाण्डेज्यूलाई पनि म आमन्त्रण गर्दछु। सहमहामन्त्री माननीय जीवन परियारज्यूलाई पनि म आमन्त्रण गर्दछु। त्यस्तै ड्यासमा राख्ने क्रममा, निमन्त्रणा गर्ने क्रममा पूर्व उपसभापति आदरणीय गोपालमान श्रेष्ठज्यूलाई म निवेदन गर्दछु। पूर्व उपसभापति एवं महामन्त्री माननीय प्रकाशमान सिंहज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु। पूर्व उपसभापति एवं पूर्व महामन्त्री माननीय विमलेन्द्र निज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्दछु।
वरिष्ठ होइन।
पूर्व उपसभापति श्री विजय कुमार गच्छेदारज्यूलाई पनि म आमन्त्रण गर्दछु।
दोस्रो
पूर्व महामन्त्री माननीय कृष्ण सिटौलाज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु। पूर्व महामन्त्री माननीय शशाङ्क कोइराला, डाक्टर शशाङ्क कोइरालाज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु।
जितेन्द्र।
पूर्व कोषाध्यक्ष चित्रलेखा यादवज्यूलाई पनि म आमन्त्रण गर्दछु। पूर्व सहमहामन्त्री रामशरण महतज्यूलाई म आमन्त्रण गर्दछु। पूर्व सहमहामन्त्री माननीय अर्जुन नरसिंह केसीज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्दछु।
शेखर कोइरालाको नाम अहिलेसम्म आएन। शेखर कोइरालाको नाम अहिलेसम्म आएन।
पार्टीका प्रवक्ता पूर्व सहमहामन्त्री एवं अर्थमन्त्री माननीय डाक्टर प्रकाश शरण महतज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्दछु। पूर्व महामन्त्री आदरणीय तारानाथ राणाभाटज्यूलाई पनि म ड्यासमा हार्दिक आमन्त्रण गर्दछु। पार्टीको पूर्व कोषाध्यक्ष सीतादेवी यादवज्यूलाई पनि म ड्यासमा हार्दिक आमन्त्रण गर्दछु। त्यस्तै नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य माननीय डाक्टर शेखर कोइरालाज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्दछु। नेपाली काङ्ग्रेस ललितपुरका सभापति एवं यो महाधिवेशनको स्थानीय व्यवस्थापन समितिका उपसंयोजक ललितपुर जिल्लाका सभापति श्रद्धेय जितेन्द्र कुमार श्रेष्ठज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्दछु। अब म सरी भन्दै हाम्रो ड्यासमा सिट नपुगेको हुनाले यथास्थानमा आसन ग्रहणका लागि सबै आदरणीय केन्द्रीय सदस्यज्यूहरूलाई म निवेदन गर्दछु। प्रदेश कार्य समितिका आदरणीय सभापतिज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। केन्द्रीय कार्य समितिका निवर्तमान सदस्यज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। पार्टीका 77 जिल्लाका श्रद्धेय जिल्ला सभापतिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। नेपाली कङ्ग्रेसको भातृ एवं शुभेच्छुक संस्थाका आदरणीय अध्यक्षज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। नेपाली कङ्ग्रेससँग आबद्ध जनसम्पर्क समितिका सभापतिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यस महासमितिको बैठकमा पाल्नुहुने सम्पूर्ण महासमिति सदस्यज्यूहरूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। पत्रकार मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई आफ्नो स्थानमा आसन ग्रहणका लागि विनम्रताका साथ अनुरोध गर्दछु। अब माल्यार्पणको कार्यक्रम छ। यस कार्यक्रमका सभापति, नेपाली कङ्ग्रेसका सभापति, संसदीय दलका नेता, पूर्व प्रधानमन्त्री सम आदरणीय शेरबहादुर देउवाजीलाई महामानव जननायक बीपी कोइराला लगायत नेताहरूको फोटोमा माल्यार्पणका लागि हार्दिक अनुरोध गर्दछु। मुलुकको लोकतान्त्रिक आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूको श्रद्धा र सम्मान प्रकट गर्नका लागि एक मिनट मौन धारणको लागि अनुरोध गर्दछु। सुरु। धन्यवाद। दिनु हुनका लागि स्थानीय तह व्यवस्थापन समितिका उपसंयोजक नेपाली कांग्रेस ललितपुरका सभापति श्रद्धेय जितेन्द्र कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय उद्घोषकज्यू, नेपाली कांग्रेस महासमिति बैठक जसलाई हामी नीति अधिवेशनको रूपमा लिइरहेका छौँ, यस कार्यक्रमका उपस्थित हुनुहुने आदरणीय पूर्व प्रधानमन्त्री, संसदीय दलका नेता, माननीय पार्टी सभापति शेरबहादुर देउवाज्यू, त्यसैगरी मञ्चमा आसीन उपसभापति द्वय माननीय उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काज्यू, त्यसैगरी मञ्चमा आसीन उपसभापति कानुन न्याय मन्त्री आदरणीय धनराज गुरुङज्यू, त्यसैगरी मञ्चमा आसीन युवा महामन्त्री द्वय माननीय गगन कुमार थापाज्यू, त्यसैगरी अर्का महामन्त्री माननीय विश्वप्रकाश शर्माज्यू, त्यसैगरी मञ्चमा आसीन आदरणीय सहमहामन्त्रीज्यूहरू भीष्मराज आङदमेज्यू, दिना उपाध्यायज्यू, फर्मुल्ला मन्सुरज्यू लगायत मञ्चमा आसीन सहमहामन्त्रीज्यूहरू, त्यसैगरी पूर्व पदाधिकारीज्यूहरू गोपालमान श्रेष्ठज्यू, त्यसैगरी प्रकाशमान सिंहज्यू, विमलेन्द्र निधिज्यू, शशाङ्क कोइरालाज्यू, वरिष्ठ नेता शेखर कोइरालाज्यू लगायत यहाँ मञ्चमा आसीन आदरणीय नेतृत्वगणहरू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यूहरू, मन्त्रीज्यूहरू, सम्पूर्ण जिल्लाबाट पाल्नुभएका 77 जिल्लाका सभापतिज्यूहरू, विभिन्न भारतीय सङ्घ संस्थाका सभापतिज्यूहरू र विदेशबाट पाहुनाको रूपमा सम्पर्क समितिबाट आउनुभएका महासमिति सदस्य लगायत अध्यक्षज्यूहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तिहरू, सुरक्षा निकायहरू र सम्पूर्णमा नेपाली कांग्रेस ललितपुर जिल्ला कार्य समितिको तर्फबाट र उपत्यकाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। आज नीति अधिवेशनको रूपमा हामी यहाँ उपस्थित भएका छौँ। निश्चय पनि यसपालिको यो महासमितिको जो नीति अधिवेशनको रूपमा लिएका छौँ, यसले नेपाली कांग्रेस एकताको रूपमा अगाडि बढेको छ भन्ने सन्देश हामीले दिनु छ। अब नेपाली जनताले हामीलाई हात थराइरहेको अवस्था छ। विभिन्न माध्यमबाट हामीलाई गाली गर्ने, हाम्रा पार्टीका नेताहरूको बिचमा भएगरेका कुराहरूमा धेरै प्रश्न चिन्हहरू खडा भएको छ। यो महासमितिको नीति अधिवेशनले यसलाई निमित्त नपारेर यहाँ मञ्चमा आशासीन समादरणीय व्यक्तित्व आदरणीय नेतागणहरूले हामी एक छौँ भन्ने सन्देश दियौँ भने यो जुन ढङ्गको बजारमा अहिले हल्ला चलिरहेको छ, 84 84 84 भन्ने, 84 सालको चुनावमा अहिले जसरी एक नम्बर पार्टी हामी छौँ, त्यसै गरिकन हामी 84मा पनि एक नम्बरै पार्टी बन्छौँ। तर हाम्रो एकताको सन्देश हामीले यो मञ्चबाट आज दिनुपर्ने अवस्था छ। म धेरै लामो कुरा गर्दिनँ। म यहाँहरूलाई स्वागत मन्तव्य दिन आएको हुनाले विभिन्न जिल्लाबाट नेतागणहरू उपस्थित हुनुभएको छ ललितपुर जिल्लामा। तपाईँहरूको बसोबास, तपाईँहरूको आवासदेखि भोजन, त्यसपछि स्वास्थ्य, यातायात, विभिन्न तपाईँहरूका कुनै किसिमको त्यस्तो समस्याहरू छन् भने हाम्रो ललितपुर जिल्लाका नेता कार्यकर्ताहरूले हामी केही सहयोग गर्न सक्छौँ कि भन्ने टोपी लाएर बसेको छ। तपाईँहरू उहाँसँग सहयोग लिनुहुन्छ। तपाईँहरूको सम्पूर्ण तपाईँहरूको आवश्यकता अनुसार सहयोग हाम्रो तर्फबाट हुन्छ। कहीँ कतै कमजोरी हुने दिने छैनौँ। यो मेरो प्रतिबद्धता पनि हो। र मैले अघि नै भने म लामो कुरा गर्दिनँ, तैपनि म केही कुराहरू 2 मिनटमा राखेर म टुङ्ग्याउन चाहन्छु। नेपाली कांग्रेस ललितपुर जिल्लामा इतिहासमै पहिलो पटक जम्मा जम्मी 27%बाट आजसम्म जितेको अवस्था छैन। तर यसपालिको स्थानीय चुनावमा हामी सबैको एकताको कारणले गर्दाखेरि ललितपुर जिल्लामा 56% चुनाव हामी जित्न सफल भयौँ। अब आउने स्थानीय निकाय चुनावमा नेपाली कांग्रेस ललितपुर जिल्लाले एउटा सङ्कल्प लिएर अगाडि बढेको छ कि हामी सबै एक ढिका भएर सङ्गठनमा एकताबद्ध भएर अगाडि बढेर आउने 84 साल चुनावसम्ममा 75% चुनाव जित्ने सङ्कल्प लिएर अगाडि पनि बढेका छौँ। मैले भन्नै पर्छ कि हामी बिचमा पनि कुनै न कुनै ढङ्गको खादल छ, तर मैले भने कि ललितपुर जिल्लामा यो जिल्लाको सङ्गठन बनाउनुमा म सभापतिको हैसियतले म सम्पूर्ण केन्द्रीय सदस्य लगायत नेतागणलाई मेरो विनम्रका साथ अनुरोध, हामी बिचमा कुनै तिक्ता छ भने यो महासमितिबाट त्यो तिक्तता मनबाट हटाएर फालिदिनुहोस्। हामी एक छौँ भन्ने सन्देश लिएर पहिला हामी अगाडि बढौँ, त्यसपछि हामीले केन्द्रीय कार्य समितिमा तपाईँहरू पनि एक भएर अगाडि बढ्नुहुन्न भन्ने हामीले भन्न सक्ने अवस्था रहन्छ। समय मसँग लामो छैन, अरू पछि कुरा गर्दै गरौँला। पुनः एकपटक आज यहाँ पाल्नुहुने केन्द्रीय सभापति आदरणीय शेरबहादुर देउवाज्यू, उपसभापतिज्यूहरू, महामन्त्रीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, माननीय मन्त्रीज्यूहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएकोलाई आज पनि हुनुभएकोमा आज पनि पुनः एकपटक तपाईँहरूलाई सुस्वागतम सुस्वागतम भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद ललितपुरका सभापतिज्यूलाई। मङ्गल धुनका लागि म कलाकार मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु।
मौलिक नृत्य प्रस्तुतिका लागि कलाकार मित्रहरूलाई म हार्दिक अनुरोध गर्दछु।
नगर गानले आजको यस कार्यक्रममा यहाँहरूलाई भव्य स्वागत गर्नेछ। नेवा स्कुलका विद्यार्थीहरूले यसमा नृत्य प्रस्तुत गर्नुहुनेछ। यस गीतलाई आलोक श्रीले सङ्गीतबद्ध गर्नुभएको छ। धर्मेन्द्र सेवान, प्रताप दास र निशा देसारले गायन गर्नुभएको छ र यो गीतलाई वशिष्ठ अधिकारीले रचना गरेको कुरा म यहाँलाई निवेदन गर्दै यसले संस्कृति झल्काउनेछ र यो गोदावरी नगरपालिकामा नेपाली काङ्ग्रेसका मेयर, उपमेयर सहित 14 वडा मध्ये 11 वडामा हामी निर्वाचित भएको कुरा पनि यहाँलाई निवेदन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मुख्य सचिव कृष्ण पौडेलज्यू। आदरणीय आजको यस कार्यक्रमका सभाध्यक्ष एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति पूर्व प्रधानमन्त्री समादरणीय शेरबहादुर देउवाज्यू, आदरणीय उपसभापतिज्यूहरू, महामन्त्रीज्यूहरू, त्यसै गरी डाँसमा रहनुभएका सहमहामन्त्रीज्यूहरू, पार्टीका पूर्व उपसभापति महामन्त्री, त्यसै गरी सहमहामन्त्री प्रवक्ताज्यू, माननीय मन्त्रीज्यूहरू र साथै प्रदेशका प्रदेश सभापतिज्यूहरू, 77 जिल्लाबाट पाल्नुभएका जिल्लाका पार्टी सभापतिज्यूहरू, त्यसै गरी यहाँ उपस्थित रहनुभएका, यहाँ आज पाल्नुभएका महासमितिका तमाम 77 जिल्लाका साथीहरू, त्यसै गरी भातृ संस्थाका संयोजक प्रतिनिधि साथीहरू, विदेश जनसम्पर्क समितिबाट पाल्नुभएका संयोजक एवं प्रतिनिधि साथीहरू, सम्पूर्ण स्वयंसेवक र यो आजको कार्यक्रमलाई सफल पार्न पाल्नुभएका तमाम साथीहरू, पार्टीका हरेक तहमा रहनुभएका साथीहरू र यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, सर्वप्रथम मेरो जय नेपालको अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आज फागुन 7 गते हामी स्मरण गर्छौँ 2007 साल फागुन 7लाई आज हामी स्मरण गर्न चाहन्छौँ। आज त्यो दिन हो नेपाली काङ्ग्रेसले मुलुकको इतिहास परिवर्तन गरेको दिन हो। आज हामीले यही दिनका उपलक्ष्यमा हिजो 14औं महाधिवेशन सम्पन्न गर्दै गर्दा हाम्रो नेपाली काङ्ग्रेसले प्रतिबद्धता जाहेर गरेको थियो, हामी नीति अधिवेशन गर्दैछौँ। नेपाली काङ्ग्रेसको नीतिलाई अझ उत्कृष्ट पार्टीका तमाम साथीहरूको मनोबल उच्च राख्दै अबको दिनमा अबको नीतिले यो मुलुकको फेरि परिवर्तन गर्छ, यो मुलुकको विकास र यो जनताको विकासको परिवर्तन गर्छ भन्ने हाम्रो अठोट र प्रतिबद्धता हो। त्यसैले आज हामी यो महासमितिको बैठकमा बस्दै गर्दा अहिले देखेका तमाम हाम्रो गौरवशाली इतिहासलाई स्मरण गर्दै, हाम्रो गौरवशाली इतिहासको परिवर्तनको इतिहासलाई हामी स्मरण गर्दै हामीले ल्याएको आमूल परिवर्तनलाई अब कार्यान्वयनको बाटोमा यो पार्टीले एउटा जिम्मेवारी बोकेर थप बाटो, अबको बाटो तय गर्दैछ। र अबको यो बाटो तय गर्दै गर्दा नेपाली काङ्ग्रेस केन्द्रीय समितिले हामीले प्रस्तावहरू पनि यहाँ ल्याइसकेको अवस्था छ। अब यो प्रस्तावका सम्बन्धमा हामीले यसलाई गहन जिम्मेवारीका साथ, गहन जिम्मेवारी र गहन हाम्रो दायित्वका साथ अब मुलुकलाई कतातिर लैजाने। आज आम रूपमा साँच्चीकै नेपाली काङ्ग्रेसप्रति जनताको विश्वास आज पनि छ। जनताले भनिरहेका छन् अब यो अहिले नेपालको संविधान बनेको छ, संविधानमा दिएका अधिकारहरूलाई नेपाली काङ्ग्रेसले अब कार्यान्वयन गर्ने जिम्मेवारी दिएको छ र अहिले त्यही जिम्मेवारीका साथ हामी गौरवका साथ हामीले बोलिरहेका छौँ। हामी स्थानीय तहमा हाम्रो पार्टी ठुलो पार्टीमा स्थापित भएको छ, प्रदेशमा हाम्रो पार्टी ठुलो पार्टीको रूपमा स्थापित भएको छ, केन्द्रमा हाम्रो पार्टी ठुलो पार्टीको रूपमा स्थापित भएको छ। त्यसैले आम नागरिक जनताले भनेका छन्, अब नेपाली कांग्रेसको ले गर्नुपर्ने अबको अगुवाई भनेको त्यो परिवर्तन र त्यो आन्दोलन हो। अब जनताको हरेक जीवन पद्धतिलाई को विकासलाई अब नेपाली कांग्रेसले हाँक्नुपर्छ, हेर्नुपर्छ भन्ने आम भावना जनताको छ। र अहिलेको यही नीति महाधिवेशनले तमाम नेपालको संविधानको संरक्षण गर्दै, नेपालको संविधान, नेपालको सङ्घीय लोकतान्त्रिकको सम्वर्धन गर्दै अब आम जनताको भावना र जनतालाई सेवामूलकमा काममा नेपाली कांग्रेसका हरेक सदस्यहरू, एक एक सदस्यहरू अब जनताको माझमा बसेर काम गर्नुपर्छ। यो नीति महाधिवेशनले भोलिको त्यो बाटो तय गरोस् भन्ने पनि मेरो पनि शुभेच्छा छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले पनि त्यही भनेको छ। नेपाली कांग्रेसका हरेक तहका साथीहरूले को आवाज पनि त्यही छ। र अर्को आवाज छ, न्याय नपाएको आवाज पनि अहिले पार्टीका हरेक साथीहरूले बोल्नु भएको छ। अब न्याय पाउने, न्याय दिने वातावरणमा अब नेपाली कांग्रेसले अबको नीति अवलम्बन गर्नेछ, गर्नुपर्छ भन्ने मेरो पनि आवाज हो, म यहाँ भन्न चाहन्छु। त्यसै गरी नेपाली कांग्रेसले नेपालको संविधानको संरक्षण, नेपालको संविधानको अपनत्व, हाम्रो अगुवाईमा भएको संविधानको संरक्षणको कुरा आज बोलिरहेको छ। नेपालको संविधानमा लेखेको समावेशीका आदर्शका सिद्धान्तहरू, जनआन्दोलनको मर्म र भावनाहरूलाई अब छातीमा बोकेर अब हरेक पार्टीका साथीहरू अगाडि बढ्नुपर्छ। यही मेरो भनाइ पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु। र आम पार्टीका साथीहरूले न्याय भयो, अन्याय भयो, अब त्यसका लागि अभिलेखीकरण गर्दै सबैलाई न्याय दिने वातावरणमा हामी सबै जुडौँ भन्ने पनि मेरो आग्रह हो, मेरो अपिल हो। र आज स्वागतका लागि दिनुभएको छ, म धेरै बोल्न चाहदिनँ। केन्द्रीय कार्य समितिका तर्फबाट तमाम यहाँ उपस्थित हुनुभएका समग्र क्षेत्रका पार्टीका साथीहरूलाई नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न पनि चाहन्छु। र ललितपुर जिल्लाले यो भव्यताका साथ जसरी यहाँ कार्यक्रमको लागि हामीलाई सुविधा सम्पन्न बनाइदिनु भयो, म नेपाली कांग्रेस जिल्ला कार्य समिति ललितपुर र ललितपुरका तमाम साथीहरूलाई म हार्दिक धन्यवाद, नेपाली कांग्रेस केन्द्रीय कार्य समितिका तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी बहस गरौँ, छलफल गरौँ र अब यो 3 दिनको 4 दिनभित्रमा हामी महासमितिको बैठकबाट नेपाली जनताले नेपाली कांग्रेस मात्र यस्तो पार्टी हो, जनताको पार्टीको बिचमा उभिएको पार्टी हो। हाम्रो समग्र विचार, हाम्रो एउटै विचार, एउटै भावनाले हामी अगाडि बढेका छौँ भन्ने एउटा विचार बोकेर जान सक्छौँ भन्ने त्यो मलाई अनुभूति भएको छ। त्यो मैले अनुभव गरेको कुरा यहाँहरू समक्ष राख्दै यो सौहार्दपूर्ण वातावरणमा सौहार्दपूर्ण निर्णयका साथ हामी अगाडि बढौँ भन्ने मेरो शुभकामना, शुभेच्छा र पुनः फेरि यहाँहरूलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
नेपाली कांग्रेस महासमिति बैठकका अध्यक्षता ग्रहण गरिरहनुभएका सधैँ नेपाली कांग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, उपसभापति एवं उपप्रधान रक्षा मन्त्री सत्य नेता पूर्णबहादुर खड्काज्यू, सद्य महामन्त्रीज्यूहरू, सद्य सहमहामन्त्रीज्यूहरू, मञ्चमा आसीन सद्य नेतागण, केन्द्रीय सदस्य साथीहरू, त्यस्तै गरेर प्रदेश कार्य समितिका सभापतिज्यूहरू, माननीय सदस्यज्यूहरू, जिल्ला कार्य समितिका सद्य सभापतिज्यूहरू, महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू र यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नका लागि ललितपुर जिल्लाबाट विभिन्न यस उपत्यकाबाट विभिन्न ठाउँबाट झाँकीका साथ उपस्थिति जनाइरहनुभएका सद्य दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिले म यहाँहरूको बिचमा हार्दिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल।
आज हामीले 14औं महाधिवेशनका सन्दर्भमा 14औं महाधिवेशनबाट हामीले जब नेतृत्व मात्रै चयन गर्दै अगाडि बढ्ने परिस्थिति रह्यो र नीतिका बारेमा, नीति कार्यदिशाका बारेमा त्यतिखेर हामीले कुनै चर्चा परिचर्चा र बहस गर्ने अवस्था रहेन। त्यतिखेरै हामीले घोषणा गऱ्यौँ कि हामीले अवश्य पनि नीति महाधिवेशन गर्नेछौँ भनेर घोषणा गरेका थियौँ। आज हामीले भन्दै गर्दाखेरि यो महासमिति बैठकको रूपमा हामीले सुरुवात गर्दै गर्दाको बखतमा पनि हामीले सम्झिनै पर्छ, यो नियमित महासमिति मात्रै होइन, यो नीतिगत नीति महाधिवेशन पनि हो। त्यस कारणले गर्दाखेरि यो नीति महाधिवेशन पनि भएको कारणले गर्दाखेरि निश्चित रूपमा यसको अझ महत्त्व गहन रूपमा लिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। यो महासमिति बैठकले विभिन्न प्रस्तावहरू हामीले प्रस्तुत गर्ने नै छौँ, छलफल गर्ने नै छौँ। श्रद्धेय उपसभापति पूर्णबहादुर खड्काज्यूले नीति सम्बन्धी प्रस्ताव यहाँ प्रस्तुत गर्नुहुनेछ। त्यस्तै गरेर श्रद्धेय महामन्त्री गगन कुमार थापाले साङ्गठनिक प्रस्ताव यहाँ प्रस्तुत गर्नुहुनेछ। त्यस्तै अर्का महामन्त्री श्रद्धेय विश्वप्रकाश शर्माले समसामयिक विषयमा यहाँ प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। ती प्रस्तावहरू अत्यन्त मेहनतका साथ, परिश्रमका साथ उहाँहरूले तयार गर्नुभएको छ। ती प्रस्तावहरूमा केन्द्रीय समितिको बैठकले पनि केन्द्रीय सदस्य साथीहरूले अत्यन्त परिश्रम गरेर, मेहनत गरेर त्यसलाई हामीले 2 दिनसम्म छलफल गरेर यहाँ अलिकता त्यसलाई विस्तृत समृद्ध बनाएर यहाँहरूको बिचमा लिएर आएका छौँ। त्यसपछि ती प्रस्तावहरूलाई हामीले यो महासमितिको बैठकलाई 4 समूहमा विभाजन गरेर ती प्रस्तावहरूको बारेमा हामी गहन रूपमा छलफल गर्ने नै छौँ। जसरी हाम्रा उपसभापति एवं दुईजना महामन्त्रीज्यूहरूले अत्यन्त मेहनत र परिश्रम गरेर ती प्रस्तावहरू तयार गर्नुभएको छ। केन्द्रीय समितिका सदस्य साथीहरूले, नेता साथीहरूले ती प्रस्तावका बारेमा आफ्नो दृष्टिकोणहरू समाविष्ट गर्नका लागि जुन मेहनत र परिश्रम गर्नुभयो रातारात, वास्तवमा अनुकरणीय छ। त्यस कारणले म निवेदन गर्न चाहन्छु साथीहरूलाई, महासमिति सदस्य साथीहरूलाई कि यो 2-3 दिनका सन्दर्भमा जब हामी समूहगत रूपमा 4वटा समूह विभाजित भएर हामीले छलफल गर्नेछौँ, निश्चित रूपमा साथीहरूले त्यसमा मेहनत गर्नुहुनेछ, परिश्रम गर्नुहुनेछ, रात दिन नभनिकन त्यसमा अध्ययन गरेर आफ्ना सुझावहरू टक्र्याउनुहुनेछ, राख्नुहुनेछ र त्यसलाई अझ समृद्ध बनाएर अझ परिमार्जित गरेर हामी अगाडि बढ्नेछौँ, जसले देशको मुहार परिवर्तन गर्नका लागि एउटा बाटो तय गर्न सकोस्, जसले नेपाली काङ्ग्रेसलाई अझ चुस्त बनाउँदै, सबल बनाउँदै, सशक्त बनाउँदै अगाडि बढाउनको लागि त्यसले एउटा बाटो देखाउन सकोस्, म निवेदन गर्न चाहन्छु। त्यसले अगाडि बढ्नेछ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। र वास्तवमा यो महासमिति बैठक नै हाम्रो सर्वोच्च निकाय हो, जुन निकायले नीतिहरू निर्माण गर्दछ र ती नीतिहरूलाई कार्यान्वयनको लागि तल्लो तहसम्म, स्थानीय तहसम्म, गाउँ तहसम्म, टोल तहसम्म पुर्याउने कार्य कार्य समितिले गर्ने गर्दछ। निवेदन गर्न चाहन्छु म, वास्तवमा नीति र विधिमा बाँध्ने प्रमुख सर्वोच्च निकाय नै महासमिति बैठक हो। निवेदन गर्न चाहन्छु, यस बैठकमा नीति प्रस्तुत हुन्छ, मैले अघि नै भनिसकेँ, साङ्गठनिक विषय प्रस्तुत हुन्छ, समसामयिक राजनीतिक विषयमा प्रस्तुत हुने नै छ। नीतिका बारेमा पनि आर्थिक नीति, सामाजिक नीति, अन्तर्राष्ट्रिय नीति आदि इत्यादि नीतिहरू प्रस्तुत हुने नै छन्। म निवेदन गर्न चाहन्छु, आर्थिक नीतिका सन्दर्भमा हामीले सुन्दै आयौँ, भन्दै आयौँ, प्रजातान्त्रिक समाजवाद, प्रजातान्त्रिक समाजवादका बारेमा धेरै मैले यहाँ व्याख्या गर्न चाहन्न, किन भन्दाखेरि तपाईँहरूको बिचमा एउटा प्रस्ताव यहाँ प्रस्तुत हुने नै छ। तर म निवेदन गर्न चाहन्छु सँगसँगै कि प्रजातान्त्रिक समाजवादको व्याख्या गर्दै गर्दा, विश्लेषण गर्दै गर्दा, हामीले बहस गर्दै गर्दाखेरि भुइँबाट उठ्न नसकेका नेपाली जनतापट्टि एकपल्ट फर्कौँ र अर्कोपट्टि सगर छुनै छुनै लागेका समुदायप्रति पनि एकपल्ट फर्किनुपर्छ। त्यो खाडल पूर्णका लागि हाम्रो दायित्व हो, हाम्रो अभिभार हो। एकापट्टि झोपडीमा बसोबास गरिरहेका जनतापट्टि हेरौँ र अर्कोपट्टि फेरि महलमा अट्टालीमा बसिरहेकाहरूपट्टि पनि हेरौँ र त्यो बिचको खाडल पनि पूर्णे केले भन्दाखेरि प्रजातान्त्रिक समाजवादले नै हो। अनि सँगसँगै फेदमा बसेकाहरूलाई टुप्पोमा पुगेकाहरूकोसँग एकपल्ट फेरि दाँचेर हेरौँ। फेदमा बसेकाहरूले मलजल गरिरहेका हुन्छन्, टुप्पोमा पुगेकाहरूले फल खाइरहेका हुन्छन्। त्यसलाई पनि एउटा तारतम्य मिलाउनु पर्छ कि पर्दैन यो महासमिति बैठकले? त्यस कारणले गर्दाखेरि म निवेदन गर्न चाहन्छु, सधैँ फेदमा बस्ने, फेदमा बसेर मलजल गरिरहने, जब बोटमा फल फल्छ अनि टुप्पोमा पुगेकाहरूले फल टिपेर खाइरहने त्यो प्रवृत्तिको अन्त हामीले प्रजातान्त्रिक समाजवादबाट खोज्न आवश्यक छ। म निवेदन गर्न चाहन्छु यहाँहरूको बिचमा। र अर्थतन्त्रको बारेमा अलिकता कुरा गर्दै गर्दाखेरि निश्चित रूपमा कोरोनाका कारणले गर्दाखेरि कोरोनाबाट संसारभर एउटा अर्थतन्त्र एउटा मन्दीमा पुग्यो, रिसेसनमा पुग्यो, त्यसपछि बिस्तारै बिस्तारै उठिरहेको छ।
आज पनि आयो।
हाम्रो मुलुकमा पनि अर्थतन्त्र अहिले बिस्तारै बिस्तारै सकारात्मक दिशातर्फ उन्मुख भइरहेको कुरा यहाँहरूको बिचमा मैले भनिरहनु पर्दैन, एउटा परिवर्तनको यात्रामा अगाडि बढिरहेको छ।
लुगा भर्खर भर्खर सकाएको।
यति भन्दा भन्दै पनि निवेदन गर्न चाहन्छु कि हामी किन यो परिवर्तनलाई अझ ह्वात्तै फड्को मार्न सकिरहेका छैनौँ भन्दाखेरि एउटा कुरा भन्नै पर्छ कि नेपाली राजनीतिमा देखिएको यो क्रोनी क्यापिटलिजमको प्रभावले कतै हामीले बाटो पहिल्याउन सकिरहेका छैनौँ कि, त्यसतर्फ हामीले बुझ्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि निवेदन गर्न चाहन्छु कि यो क्रोनी क्यापिटलिजमका कारणले गर्दाखेरि कि वास्तवमा नेताहरू व्यापारी जस्ता देखिए र व्यापारीहरू कतै नेता जस्ता देखिए, त्यसै कारणले गर्दाखेरि हामी अल्मलिरहेका छौँ। त्यसैले निवेदन गर्न चाहन्छु कि बस यसरी हामीले छेड्न सक्नुपर्दछ कि अबको दिनमा हामीले यो महासमिति बैठक सम्पन्न गर्दै गर्दाखेरि क्रोनी क्यापिटलिजमका विरुद्धमा हामी महासमितिको बैठक एक ठाउँमा उभिएर एकवटा आवाज लिएर अगाडि बढ्न सक्नुपर्दछ, त्यो पनि म निवेदन गर्न चाहन्छु। त्यसैले वास्तवमा क्रोनी क्यापिटलिजमकै कारणले गर्दाखेरि आज जसका कारणले गर्दाखेरि हामीले आर्थिक सुशासन जसरी कायम गर्न खोजिरहेका थियौँ त्यसरी आर्थिक सुशासन कायम गर्न सकिरहेको छैन। जसका कारणले आर्थिक सुशासन कायम गर्न नसक्नु भनेको भ्रष्टाचार नै हो। भ्रष्टाचारका कारणले गर्दाखेरि हामी कतै त्यहीँनिर अल्मलिएका छौँ। त्यसैले पनि निवेदन गर्न चाहन्छु, जबसम्म भ्रष्टाचार रहन्छ तबसम्म विपन्नलाई सम्पन्न बनाउन सकिँदैन, भुइँ मान्छेलाई माथि उठाउन सकिन्न, झुपडीलाई महलमा परिवर्तन गर्न सकिन्न र फेदमा बसेकोलाई टुप्पोमा पुर्याउन सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु नेता साहबलाई, साथीहरूलाई, महासमितिका सदस्य साथीहरूलाई यो कुरो पनि म निवेदन गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि यहाँ सँगसँगै अर्को कुरा छोटकरीमा निवेदन गर्दै गर्दाखेरि हामीले सङ्गठनको बारेमा निश्चित रूपमा बृहत रूपमा हामी छलफल गर्नेछौँ, गहिरो रूपमा छलफल गर्नेछौँ। होनहार युवा नेता महामन्त्रीले यसबारेमा प्रस्तुत गर्नुहुने नै छ, प्रस्ताव लिएर आउनुभएको छ। तर एउटा कुरा यहाँ भन्नुपर्दछ, हामीले साङ्गठनिक सन्दर्भमा कुरा गर्दै गर्दाखेरि एउटा चुस्त सङ्गठन एकातिरपट्टि हेऱ्यौँ र अर्कोपट्टि हेऱ्यौँ कि भद्दा खालको संरचना हामीले हेऱ्यौँ भने त्यो भद्दा खालको जम्बो खालको संरचनाले ठिक ठाउँमा हामीलाई पुर्याउँछ या चुस्त खालको सङ्गठनले हामीलाई ठिक ठाउँमा पुर्याउँछ। हो, निश्चित रूपमा हामी केन्द्रीय समितिका पदाधिकारी र सदस्यले कहीँ न कहीँ कमी कमजोरी गऱ्यौँ होला, तर महासमितिको बैठकले त्यसलाई सच्याउने अधिकार राख्दछ। त्यस कारणले गर्दाखेरि पनि म निवेदन गर्न चाहन्छु, तपाईँहरूले त्यसलाई सच्याएर अगाडि बढ्नुहुनेछ भन्ने मलाई विश्वास छ। निश्चित रूपमा मुसाले दर्जनौँ दर्जौँ एकैचोटि दर्जनौँ बच्चाहरू जन्माउँछ, तर हात्तीले एउटा मात्रै बच्चा जन्माउँछ, तथापि दर्जनौँ मुसाहरूभन्दा एउटा हात्तीको बच्चा धेरै गुणा बलियो हुन्छ, हजारौँ गुणा बलियो हुन्छ। निवेदन गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि भद्द खालको संरचना हामीले जसरी अगाडि बढिरहेका छौँ भने त्यसलाई पनि चुस्त बनाउने जिम्मेवारी तपाईँहरूको बिचमा गएको कुरा पनि म निवेदन गर्न चाहन्छु। समसामयिक राजनीतिका बारेमा सन्दर्भमा छोटकरीमा तपाईँहरूको बिचमा भन्दै गर्दाखेरि, निवेदन गर्दै गर्दाखेरि हामी तिनवटै तहमा, स्थानीय तह, प्रदेश तह र सङ्घीय तह, तिनवटै तहमा नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टीको रूपमा उपस्थित छ। त्यस कारणले गर्दाखेरि सबभन्दा बढी जिम्मेवारी पनि हामीले नै लिनुपर्दछ। जनताको लागि हामीले नै सुख दुःखमा हामी काङ्ग्रेस व्यवहारबाट देखाउन सक्नुपर्दछ। हामी वास्तवमा जनताबाट निर्वाचित भएर आएका हामीहरू कोही पनि जनताको मालिक होइनौँ, जनताका सेवक हौँ भन्ने ढङ्गबाट हामीले काम व्यवहार देखाउन आवश्यक छ, कर्मबाट देखाउन आवश्यक छ। त्यसतर्फ पनि म निवेदन गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि निवेदन गर्दै गर्दाखेरि वास्तवमा हामीले यहाँ नीति त पारित गर्ने नै छौँ, सघन रूपमा छलफल गरेर नीति पारित गर्नेछौँ, साङ्गठनिक विषयमा पारित गर्नेछौँ र सँगसँगै हामीले राजनीतिक विषयमा पनि समसामयिक विषयमा प्रस्तावहरू पारित गर्नेछौँ।
तर यी कुराहरू पारित गर्दै गर्दाखेरि एउटा कुरा भने म आफ्नो भनाइहरू यहाँ टुङ्ग्याउन अनुरोध गर्दछु। वास्तवमा हामीले हाम्रो चासो, हामीभित्रको चासो, पदाधिकारी भित्रको चासो, केन्द्रीय समितिका साथीहरूको चासो, प्रदेशका साथीहरूको चासो, महासमिति र महाधिवेशन भएका साथीहरूको चासो, कार्यकर्ता साथीहरूको चासो हुन सक्छ कि हाम्रो 15औं महाधिवेशन कहिले होला। तर 15औं महाधिवेशनका सन्दर्भमा एकदमै चासो राख्नु ठिक हो, राम्रो हो, तर यो विषयले आम जनतालाई कतिको छुन्छ म निवेदन गर्न चाहन्छु। सँगसँगै हामीले बहस गर्दै गर्दाखेरि आज लोकतन्त्र भन्ने कि समुन्नत लोकतन्त्र भन्ने, लोकतन्त्र भन्ने कि सामाजिक लोकतन्त्र भन्ने, लोकतन्त्र भन्ने कि समावेशी लोकतन्त्र भन्ने बहस गरौँ, छलफल गरौँला, तर यी विषयहरूले आम नेपाली जनतालाई छुन सक्छ कि सक्दैन। त्यसैले जाँदै गर्दा म निवेदन गर्न चाहन्छु, वास्तवमा जनतालाई छुने गरेर यो महासमिति बैठक सम्पन्न हुनैपर्छ। त्यस कारणले गर्दाखेरि वडा अध्यक्ष काङ्ग्रेसको तर्फबाट वडा अध्यक्ष भएदेखि म जस्ता मन्त्री भएकाहरूको सम्पत्ति छानबिन गरिनुपर्छ भन्ने प्रस्ताव यो महासमितिले प्रस्ताव पारित गर्नुपर्दछ। म निवेदन गर्न चाहन्छु। यति कुरा गऱ्यौँ भने जनताको मन छोएर हामी आगामी दिनमा पहिलो पार्टी मात्र होइन, बहुमतको पार्टी बनेर हामी फेरि तिनै तहमा अगाडि बढ्नेछौँ, जनताको सेवा गर्न तयार हुने भएर अगाडि बढ्नेछौँ। यिनै कुराहरू राख्दै तपाईँहरूलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण चाहिँ उपस्थित साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै बिदा चाहन्छु। धन्यवाद। सबै नेपालीको जय होस्। जय नेपाल।
काङ्ग्रेस पार्टी महासमिति जो भइरहेको छ, यहाँ चाहिँ नि धेरै मानिसहरू आउन खोज्दा खोज्दै आउन सकिरहेका छैनन्। यत्रो ठुलो सङ्ख्यामा जमघट पार्टीका साथीहरूको भएकोमा नेपाली काङ्ग्रेसका प्रति कत्रो आकर्षण छ भन्ने कुरा स्पष्ट पारेको छ। आदरणीय पार्टीका पदाधिकारी साथीहरू, पूर्व पदाधिकारी साथीहरू, केन्द्रीय सदस्य, महासमिति सदस्य र बैठकमा उपस्थित सबै साथीहरू र पत्रकार साथीहरू, नेपालको इतिहासमा अविस्मरणीय दिनको रूपमा रहेको आज फागुन 7 गतेको अवसर पारेर नेपाली काङ्ग्रेसले महासमिति बैठक शुभारम्भ गरिरहेको छ। यस महासमिति बैठकमा सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। देशमा लोकतन्त्र स्थापना र संरक्षणको लागि आफ्नो जीवन अर्पण गर्नुभएका सबै प्रातः स्मरणीय शहीदहरूमा श्रद्धाञ्जली व्यक्त गर्दछु। नेपाली काङ्ग्रेसको स्थापना गर्ने, पार्टीका मार्गनिर्देशन गर्ने, वैचारिक र सङ्गठनात्मक रूपले सबल बनाउँदै काङ्ग्रेसको नेतृत्वमा आज ठुला ठुला परिवर्तनको अभियानलाई सार्थक तुल्याउने आदरणीय नेता बीपी कोइराला, सुवर्ण शमशेर, गणेश मानसिंह, कृष्ण भट्टराई, गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। पार्टीमा निरन्तर रूपले क्रियाशील रही लोकतन्त्र स्थापना र पुनर्स्थापना रक्षाका लागि जेल निर्वासन र सर्वस्व लगायतका तमाम दुःख कष्ट बेहोरेका र पार्टीलाई सुदृढ बनाउन दिनरात प्रयत्नशील रहेका सबै नेता र साथीहरूको उच्च सम्मान गर्दै उहाँहरूको योगदानको पनि स्मरण गर्न चाहन्छु। साथीहरू, पार्टीको 14औं महाधिवेशन पछिको पहिलो महासमिति बैठक प्रारम्भ गरिरहेका छौँ। पार्टीको 14औं महाधिवेशन समय अभावका कारण नीतिगत विषयमा दस्तावेज प्रस्तुत गरी छलफल गर्न पाइएन। पार्टीका नीतिगत विषयमा छलफल गर्ने उद्देश्यले महाधिवेशनको निर्णय अनुसार यो महासमिति बैठक बोलाइएको हो। यो बैठकमा विभिन्न दस्तावेजहरू प्रस्तुत हुनेछन्। सबै सहभागी साथीहरूले ती विषयहरूमा राम्ररी अध्ययन गरी आफ्नो विचार राख्नुहुनेछ। साथीहरूका विचार, सुझाव र धारणा समेत समेटेर नीतिगत दस्तावेजहरू परिमार्जन गरी पारित गरिनेछन्। साथीहरू, नेपाली कांग्रेसले देशमा लोकतन्त्र स्थापना र पुनर्स्थापना र संरक्षणका निम्ति लामो सङ्घर्ष गरेको इतिहास सबैमा विदित छ। मूल्य मान्यता कहिले पनि सम्झौता नगर्ने नेपाली कांग्रेसको दृढताका कारणले पार्टी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा एकमात्र लोकतान्त्रिक पार्टीका रूपमा पहिचान बचाउन सफल भएको हो।
पिज्जाको फोहोर
लोकतान्त्रिक मूल्य मान्यताप्रतिका अविचल निष्ठा, जनतासँगको निरन्तर एवं अटुट सम्बन्धका कारणले नै नेपाली कांग्रेस जन्मकालदेखि नै राष्ट्रका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै इतिहास
महासमितिको बैठक गर भने त कसले भन्छ? केन्द्रीय समितिले त अनुमोदन गर्ने गर भनेर।
होइन, विधानमै तोक्या हुन्छ कि 2 वर्षमा गर्नुपर्ने
निर्माण गरिरहेको छ।
ए
लोकतन्त्रको स्थापना
तर कम्पलसरी
कम्पलसरी कि त्यत्तिकै गर्नु पर्छ?
पुनर्स्थापनाका लागि भएका श्रृङ्खलाबद्ध क्रान्ति र
गर्नै पर्छ।
4 वर्षको उसमा दुईचोटि गर्नु पर्यो, दुई वर्षमा एकचोटि गर्नु पर्यो।
सङ्घर्ष आन्दोलनदेखि दशक आन्दोलनदेखि 10 वर्ष सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरित गर्ने विषय
त्यो गर भनेर उसै अनि कसले उ गर्छ?
होइन, केन्द्रीय समितिले तयार गर्यो,
होस् वा अन्तिम संविधानदेखि वर्तमान संविधान निर्माण, संविधानको कार्यान्वयनको विषय कार्यमा नेतृत्व प्रदान गर्ने सबै नेपाली कांग्रेसको महत्त्वपूर्ण भूमिका रहिरहेको छ।
त्यो त ढिलो भएर गरेर
नेपाली कांग्रेस आफ्नो इतिहास र इतिहासमा गर्व गर्दै वर्तमान भविष्यमा समेत जिम्मेदारीपूर्वक आफ्नो कर्तव्य निर्वाह गर्दैछ। नेपाली कांग्रेसका सैद्धान्तिक मान्यता, नीति, कार्यक्रम र व्यवहार सबै लोकतान्त्रिक मान्यताबाट निर्देशित हुनेछन्। साथीहरू, नेपालको वर्तमान संविधान नेपाली कांग्रेसको नेतृत्वमा निर्माण भएको हो। संविधानले बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संसदीय शासन प्रणाली सुनिश्चित गरेको छ र यो शासकीय स्वरूप नेपाली कांग्रेसको मान्यता अनुकूल छ। संविधानको रक्षा र सार्थक कार्यान्वयन आजका मुख्य एजेन्डा हो। नेपाली कांग्रेस संविधानको सुरक्षा र कार्यान्वयन पक्षमा दृढ छ। यो हाम्रो दायित्व पनि हो। यसै संविधानको उचित कार्यान्वयनले देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि ल्याउन सकिन्छ भन्ने विषयमा हामी स्पष्ट छौँ। संविधान गतिशील दस्तावेज हो। संविधानको दीर्घ जीवनका लागि संविधानमाथि जनताको स्वीकार्यता र स्वामित्व स्थापित गर्न आवश्यक हुन्छ। संविधान जनताको आशा, भरोसा र मर्यादा गर्ने विषय बन्नुपर्दछ। संविधान जारी भएको 8 वर्ष भइसकेको छ। संविधान कार्यान्वयनको मूल्याङ्कन गर्ने, कार्यान्वयनको क्रममा देखा परेका समस्या, जटिलता वा अस्पष्टता समेतका पहिचान गर्ने समय आएको भएको छ। संविधानले संविधान व्यवस्था गरेको शासकीय स्वरूप र मूलभूत विषयमा प्रतिकूल प्रभाव नहुने गरी संविधानको संशोधन गर्न सकिने गरी छलफल प्रारम्भ गर्नुपर्दछ। साथीहरू, अहिले हामी गठबन्धनको अभ्यासमा छौँ। अहिलेको गठबन्धन सरकार गठनका मात्रै बनेको होइन। केही समय पहिले प्रतिनिधि सभालाई असमयमा विघटन गर्ने र मुलुकको राजनीतिक अस्थिरता ल्याउने, संविधानमा जोखिममा पार्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने गतिविधिहरू भए। संविधानको रक्षाका लागि नेपाली कांग्रेसकै पहल, प्रयत्न र अग्रसरतामा तत्कालै गठबन्धन बनेको हो। गत निर्वाचन पूर्वको गठबन्धन र वर्तमान सरकार त्यसैको निरन्तरता हो। आज पनि हामीले संविधानको रक्षालाई प्राथमिक एजेन्डाको रूपमा लिएका छौँ।
महासमितिमा प्रस्तुत हुने सबै दस्तावेजहरूले यस विषयलाई उल्लेखित गरेको छ। हामीले संविधानमा मिश्रित निर्वाचन प्रणाली अपनाएका छौँ। मिश्रित निर्वाचन प्रणालीको मूल दोष दुवै छन्। यो प्रणालीले देशका सबै जात जाति समुदायको उचित प्रतिनिधित्व प्रत्यारोपित गरेको छ। यो सकारात्मक पक्ष हो। तर यसको निर्वाचन प्रणालीमा कुनै एकमात्र पार्टीको स्पष्ट बहुमत ल्याउने सम्भावना कम रहन्छ। वर्तमान गठबन्धन हामी सबैको अग्रसरतामा संविधानको रक्षाको उद्देश्य गठन भएको हुँदा यसको निरन्तरता हाम्रो राजनीतिक जिम्मेदारी पनि हुन गएको छ। आगामी दिनमा तिनै तहमा नेपाली कांग्रेसले बहुमत ल्याउन सक्ने गरी पार्टी सङ्गठनलाई सुदृढ बनाउने काममा लागौँ। यसका लागि पार्टीका सबै साथीहरूलाई अनुशासित, एकताबद्ध, क्रियाशील भई पार्टी सङ्गठन सुरक्षित पार्ने काममा लाग्न आह्वान गर्दछु। भविष्यमा राजनीतिक गठबन्धन गर्ने हो वा नगर्ने भन्ने विषयमा तत्कालीन परिस्थितिमा निर्भर हुने भएको हुँदा पार्टीले तत्कालीन परिस्थिति अनुसारको गठबन्धनको औचित्य, सान्दर्भिकता लगायतका विभिन्न ठोस मूल्याङ्कन र छलफल गरी त्यसै बेलामा उचित निर्णय लिन सक्नेछ। साथीहरू, हाम्रो पार्टी देशको सबैभन्दा ठुलो पार्टी बनेको छ। सबै गाउँ बस्ती, सबै वर्ग समुदायमा बलियो सङ्गठन छ। गत निर्वाचनमा सङ्घ, प्रदेश, स्थानीय तिनै तहमा सबैभन्दा बढी जननिर्वाचित प्रतिनिधि हाम्रै पार्टीका छन्। नेपाली कांग्रेस नेपाली जनताको सबैभन्दा ठुलो आशा, भरोसा र विश्वास गरेको पार्टी हो। जनताको यो विश्वासलाई खण्डित हुन दिनु हुँदैन। नेपाली कांग्रेसका साथीहरूले उच्च मनोबल, आत्मविश्वासका साथ राष्ट्र सेवामा समर्पित हुनुपर्दछ। हामीले शिर झुकाउनु पर्ने, मनसालना गर्नुपर्ने कुनै कारण छैन। नेपाली कांग्रेसको विधानमा समय सापेक्ष संशोधनको आवश्यकता छ। विधानले नेपाली कांग्रेसको आन्तरिक लोकतन्त्रलाई बलियो बनाएको छ। पार्टीमा समानुपातिक प्रतिनिधित्व भएको छ। पार्टीलाई सङ्गठनात्मक रूपले थप सबल बनाउनका लागि विधानमा संशोधनबारे आवश्यक छलफल गर्न सकिन्छ। साथीहरू, विश्वभरि नै आर्थिक मन्दीको अवस्था छ। कोभिड-19 को महामारी, अन्तर्राष्ट्रिय स्तरमा केही मुलुक बीच युद्ध वा अशान्तिका कारणले हाम्रो अर्थतन्त्रमा पनि प्रतिकूल प्रभाव पारेको छ। तथापि आर्थिक क्षेत्रमा सकारात्मक प्रभाव देखिन थालेको छ। आर्थिक प्रतिकूलताका कारण चाहे जस्तो काम गर्न सकिएको छैन। जनतामा पनि निराश देखिएको छ। हाम्रो प्रतिकूल अवस्थालाई अनुकूलतामा बदल्न सक्दछौँ। जनतामा नयाँ भरोसा, विश्वास जगाउन सकिन्छ। त्यसका सबै मिलेर काम गर्नुपर्दछ। जनताको निराशालाई देखाएर लोकतान्त्रिक गणतन्त्रको विरुद्ध हुने गतिविधि कांग्रेसलाई मान्य हुन सक्दैन। लोकतन्त्रको विकल्प लोकतन्त्रै हो भन्ने कुरामा हामी दृढ छौँ। लोकतान्त्रिक व्यवस्थाले नै सबै समस्यालाई समाधान गरेर देशलाई विकासको बाटोमा लाग्न सक्दछ। हामीले विधिको शासन र सुशासनमा विशेष जोड दिनुपर्दछ। साथीहरू, नेपाली कांग्रेस सदैव संवाद, सहमति र सहकार्यको नीति अवलम्बन गरेको छ। देशमा विद्यमान राजनीतिक दलहरूमा प्रतिस्पर्धा हुनु स्वाभाविक हो, तर कतिपय हाम्रा साझा विषय छन्। देशको सार्वभौमता, सार्वभौमता, अखण्डता, लोकतन्त्र विकास, परराष्ट्र नीति, शान्ति प्रक्रियाका लागि शान्ति प्रक्रियाका बाँकी काम, सङ्कटकालीन न्याय जस्ता विषयमा हामी समान धारणा हुनुपर्दछ। यस निम्ति संवाद, सहमति, सहकार्यको संस्कारलाई प्रोत्साहित गर्नु पर्दछ। पार्टीभित्र वा सबै पार्टी बिचमा पनि निरन्तर संवाद र सहमतिको अभ्यास हुनुपर्दछ। महासमितिको बैठकलाई देशभित्र विदेशमा रहेका सबै नेपालीले उत्सुकतापूर्वक हेरिरहेका छन्। अन्तर्राष्ट्रिय जगतको पनि चासोको विषय बनेको छ। सञ्चार जगतले महासमितिलाई निकै महत्त्व दिएको छ। महासमितिको बैठक नेपाली कांग्रेसलाई थप बल, सबल र सुदृढ र एकताबद्ध बनाएर लैजान सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद। जय नेपाल।
सञ्चालकज्यू, नेपाली कांग्रेस महासमिति बैठकका श्रद्धेय सभापतिज्यू।